एसआईआरमा गोर्खा जातिको एकैजनाको पनि नाम काट्यो भने चाहिँ राजु विष्ट खडा हुन्छ भनेर भन्नुभएको थियो, तर धेरै यहाँ गोर्खा जातिको नाम काटिरहेछ नि, होइन?
म खडा छु, म बस उभिदिउँ।
नाम
म
होइन, त्यो कुरा भनेको
धेरैको
अहिले पनि खडा,
होइन।
काटियो नि, धेरैको नाम काटियो नि,
याद राख्नुहोस्, म अहिले पनि हेर्नुहोस्, म अहिले पनि खडा छु। म फेरि पनि जिम्मेदारीका साथमा भन्दैछु, कुनै गोर्खालाई पनि एसआरमा नाम काटिँदा बङ्गलादेशी भन्दैन, बुझ्नुभयो नि, घुसपेटी भन्दैन।
तर धेरैको नाम डिलिट भइसक्यो नि।
हो, त्यो अनित थापालाई सोध्नु, अनित थापाको लापरवाहीले गर्दा हो। विपक्षी दल नभन्नु, विपक्षी दलालहरू भन्नु, बुझ्नुभयो नि, त्यो घेर्ने दलाल हो। एसआर कसले गराएको? चिफ इलेक्सन कमिसनले के बीजेपीले गराएको के केन्द्र सरकारले गरेको? आज 12वटा राज्यमा हुँदैछ र दलालहरू मलाई किन प्रश्न गर्छन्? म तपाईँलाई भन्छु, हेर्नुहोस्, चिफ इलेक्सन कमिसनको हेडको हो ज्ञानेश कुमार, कहाँ का हुन्? मध्य प्रदेशका हुन्। यहाँ एसआर हुँदा मध्य प्रदेशबाट कोही टिम आए? दिल्लीबाट कोही टिम आए? के भारतीय जनता पार्टीको मण्डल अध्यक्षले काम गर्यो? के जनमुक्ति मोर्चाका नेतृत्वले एसआरको एक्जिक्युसनकोमा काम गर्यो? कसले गर्यो काम भन्दाखेरि बीएलओ को हो? जीटीए को र पश्चिम बङ्गाल सरकारको कर्मचारी। नेक्स्ट बीडीओ को हो? ममता दिदीको अफसर अधिकारी। एसडीओ, डीएम को हुन्? सबै त पश्चिम बङ्गाल सरकारका अधिकारी हुन्। उहाँहरूले डिले गरे, जानी जानी डिले गरे, किनभने एसआर फेल गराउनका लागि। तर यसमा बुझ्ने कुरो के छ भने सम्पूर्ण बङ्गालमा टीएमसी फेल गर्न चाहन्थ्यो, त्यो त हामीलाई थाहा छ। तर यो दार्जिलिङ तराई डुवर्समा चाहिँ डिले गरेर फेल गराउने प्रयास जुन गरे नि, यो बीजेपीएमका नेताले, जीटीएले, हाम्रो अधिकारीले, डीएमले, एसडीओ, यो चाहिँ हामीहरू गोर्खा जातिमाथि एउटा आहत पुर्याएको छ। ममता दिदीले डिले गर्ने कारण थियो घुसपेटी, रोहिङ्ग्यास नकटियोस्, उहाँको भोट ब्याङ्क सेफ होस् भनेर। तर यो पहाडमा डिले टेक्टिक्स गराउने कारण केही पनि औचित्य थिएन, जानी जानी गराए। अनि मलाई दोष दिन्छन् नि, सोध्नुहोस् अनित थापाले, मैले के गरेँ? जति पनि चिया कमानमा बसोबास गर्ने जनताका लागि, सिन्कोना बगानमा काम गर्ने जनताका लागि कुनै पनि 100 वर्ष, 150 वर्ष, 10 सालको, 5 सालको चिया कमानमा काम गरेको या घर एलोटमेन्ट भएको या जमिन भएको कुनै पनि कागज हुँदाखेरि त्यसलाई एसआईआरमा मान्यता दिएको छ, बुझ्नुभयो नि। मलाई त यो कागज नोटिफिकेसन आउँदा अनित थापाको फोन आएर त भाइ यो काम तपाईँले एकदम राम्रो गर्नुभयो, जुनी जुनी सोभनका लागि भविष्यमा गएर एनआरसी होस् कि के होस्, तर हाम्रो जनताका लागि काम आउँछ भन्ने अनित थापा हो। सोध्नुहोस् कुनै दिन, बुझ्नुभयो नि। मैले त आफ्नो तर्फबाट यो प्रयास गरेको छु, तर यो एसआईआरलाई आज एजेन्डा छैन, भ्रष्टाचार मात्रै गरेका छन् है, घाँटी होइन, मुख होइन, नाक सुबुन भ्रष्टाचारले पहाडलाई भरेका छन्। र त्यही भएर एसआईआरको पुच्छर पकडेर पार गर्ने, खोला पार गर्ने प्रयासमा छन्। तर त्यस्तो हुँदैन। म फेरि पनि जिम्मेदारीका साथमा भन्छु, फर्म 6 भरेर दिनुहोस्, जिम्मेदारी मेरो। म आज होइन, 4 महिना अगाडिदेखि भन्दैछु। यहाँ हेर,
एसआईआरमा गोर्खा जातिको एकैजनाको पनि नाम काट्यो भने चाहिँ राजु विष्ट खडा हुन्छ भनेर भन्नुभएको थियो, तर धेरै यहाँ गोर्खा जातिको नाम काटिरहेछ नि, होइन?
म खडा छु, म बस उभिदिउँ।
नाम
म
होइन, त्यो कुरा भनेको
धेरैको
अहिले पनि खडा,
होइन।
काटियो नि, धेरैको नाम काटियो नि,
याद राख्नुहोस्, म अहिले पनि हेर्नुहोस्, म अहिले पनि खडा छु। म फेरि पनि जिम्मेदारीका साथमा भन्दैछु, कुनै गोर्खालाई पनि एसआरमा नाम काटिँदा बङ्गलादेशी भन्दैन, बुझ्नुभयो नि, घुसपेटी भन्दैन।
तर धेरैको नाम डिलिट भइसक्यो नि।
हो, त्यो अनित थापालाई सोध्नु, अनित थापाको लापरवाहीले गर्दा हो। डीएम, एसडीओ, बीडीओमा फेरि भन्थ्यो, तपाईँहरू बुझ्नु न, हेर्नु हुँदैछ, म बुझ्छु, त्यो हेरासमेन्ट जानी जानी दिएको हो नि त, त्यो त हामीहरूले बुझ्नुपर्छ।
सर, जनतालाई त हरासमेन्ट हुँदैछ सर।
एसआईआरमा हामीहरूलाई के प्रब्लम, बुझ्नुभयो नि? एसआईआर लागू गर्दाखेरि ममतालाई प्रब्लम थियो, तर ममताको भाइलाई चाहिँ किन प्रब्लम भयो? उसले किन डिले गरायो? किन आज बिडिओ अफिसमा थाक थाकमा त्यत्तिकै कागज त्यहाँनिर राखिराखेको छ? र उहाँहरूको लापरवाहीले गर्दा आज जनताले दुःख पाएको। त्यही भएर एसआईआरमा जसको नाम काटेको छ नि, फर्म 6 भर्नुहोस्। अरू सम्पूर्ण जनतालाई म भन्छु, यो एसआईआरको रिसमा, बुझ्नुभयो नि, तपाईँले जसरी पनि हुन्छ जडैदेखि मास्ने काम यो तान्त्रिक मोर्चालाई हामीले गर्नुपर्छ। किनभने यो उहाँहरूको यो षड्यन्त्र हो, एसआईआरको नाम लिएर पुच्छर पक्रेर बैतरणी पार गर्न सक्छ।
सर, अनि सुन्नुहोस् न, अब यदि अब उनीहरूले अब यो फर्म 6 भरेर पनि समाधान भएन भने चाहिँ अब उनीहरूले भोट हाल्नु पाउँदैन है?
म फेरि हेर्नुहोस्, फेरि नआत्तिनुहोस्, एउटै कुरा प्रश्न गर्नुहुँदैछ कि म फेरि भन्दैछु, फर्म 6 भर्नुहोस्, नआत्तिनुहोस्।
के छ तपाईँको पक्षबाट चाहिँ?
चुनाव है एकदम अहिले 10-15 दिन अगाडि छ, जे पनि हुन्छ भविष्यमा गएर जे हुन्छ म एकैजनाको पनि नाम काट्न दिन्न। त्यसका लागि म जुनै हाइएस्ट लेभल अफ अफिसमा, कार्यालयमा गएर जे पनि समाधान गर्नुपर्छ म अवश्य गर्छु। तपाईँ निश्चिन्त बस्नुहोस्।
राजु विष्ट, लास्टमा के भन्नु चाहनुहुन्छ?
तपाईँलाई एसआरमा नाम काट्यो भन्दै तपाईँको आधार कार्ड काट्दैन, रासन कार्ड काट्दैन, बुझ्नुभयो नि। काटेछ भने म त्यसलाई छाड्दिनँ, याद राख्नु होला। र तपाईँलाई कसैले बङ्गलादेशी भनेर बङ्गलादेशतिर ठेल्ने काम गर्दैन, यो मेरो तपाईँलाई वचन हो। यो कुरा म तपाईँलाई गृहमन्त्रीको मुखबाट पनि म सुनाइदिन्छु।
अन्तमा के भन्नु?
म अन्तमा सम्पूर्ण जनतालाई यही निवेदन गर्न चाहन्छु, एकपट्टि हेर्नु भ्रष्टाचार।
दार्जिलिङलाई बेच्ने, जातिलाई बेच्ने, जातिलाई मास्ने, युवालाई मास्ने पार्टी छ। अर्कोतिर जे भने भारतीय जनता पार्टी एलायन्स पार्टीका रूपमा जातिलाई माया गर्ने, समाधान दिने पार्टी छ। तीनवटा क्यान्डिडेट अब्बल छन्। नमन राईज्यू जातिका लागि लामो समयदेखि सङ्घर्ष गरेका छन्। सोनाम भाइ है, उहाँ पनि दाजुकै संस्कार लिएका भाइ हुन्। लामो समयदेखि आज अनित थापालाई पनि नटेरिकन आज सङ्घर्ष गरिरहेछन्। भरत छेत्री जे भने पनि स्वाभिमानी गोर्खाका एउटा स्वाभिमानी व्यक्ति हुन्, योग्य व्यक्ति हुन्। तिनै जग्गा हामीले बीजेपीलाई जिताउनुपर्छ। बीजेपीले 5जना नेपाली क्यान्डिडेटलाई गोर्खा जातिलाई जे होस् एउटा सम्मान दिने काम गरेको छ। यो इतिहास रचिँदैछ 2026मा। भारतमा सबभन्दा बेसी गोर्खा एमएलए भएको स्टेट भनेको 2026मा पश्चिम बङ्गालमा। धेरै धेरै।